लासो फ्याफुल्ला नमस्कार। सधैँ झैँ आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। मेरो नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दछु। म जेनी बमजन। साथै मञ्जुश्री सम्वत 2861 डुल सा पुख्री ल्हो हामी तामाङहरूको महान पर्व सोनाम लोसारको अवसरमा देश विदेश सरेर रहनुभएका लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा सोनाम लोसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बार्सेलोना स्पेनमा पनि आज सोनाम लोसारको कार्यक्रम हुन गइरहेको छ अनि बार्सेलोनावासी कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो लोसारमा आउनलाई? आजको यस लोसार कार्यक्रमको कार्यक्रम सञ्चालिकाको रूपमा म पनि रहेको यहाँहरू सम्पूर्णमा अवगत गराउँदछु। साथै आजको लोसारमा उपस्थित नहुने दाजुभाइहरूको लागि निराशीपन छैन है। मैले हामी विदेशी भूमिमा रहेर पनि हाम्रो लोसार कसरी मनाएका छौँ, कसरी हाम्रो रहन सहन, हाम्रो संस्कृतिलाई जोगाएका छौँ, सबै एकमुष्ट भिडियोमा ल्याउने कोसिस गरेकी छु। तर कार्यक्रम सञ्चालिकाको रूपमा रहेको कारण मैले सम्पूर्ण कुरालाई एकमुष्ट ल्याउन सक्छु या सक्दिनँ त्यो त थाहा छैन, तर म आफ्नो बेस्ट गर्नेछु। ल आजको लोसार कार्यक्रमको सानो सानो भिडियो म हजुरहरू सामु ल्याउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। लोसार आउन चाहिँ नबिर्सिनु होला है, सँगै नाच्नुपर्छ। सो गाइज, अब चाहिँ हामी लोसारको लागि जाने तर्खरमा छौँ। अब कतिजना गइसक्नु पनि भएको छ। अनि हाम्रो अध्यक्ष अङ्कल यता हुनुहुन्छ, अनि हाम्रो के भन्छ विशेष अतिथि अङ्कल यता हुनुहुन्छ, हाम्रो बुबु अध्यक्ष अङ्कल, अनि मेरो ड्याडी, अनि म चाहिँ यता छु गाइज। सबै देखाउने छु, किप वाचिङ है त। ल गाइज, हाम्रो हल चाहिँ रहेको छ होइन। अब सबैजना आउँदै हुनुहुन्छ होला, भर्खर भर्खर कार्यक्रमको स्टार्ट हुन लागिरहेको छ। अनि म चाहिँ यतातिर कार्यक्रम सञ्चालिकाको रूपमा यहाँहरू सम्पूर्णलाई स्वागत छ आउनलाई त।
अब कार्यक्रम रहेको छ संयुक्त दीप प्रज्वलन। आजको यस राष्ट्रिय सोनाम लोसार कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुहुन प्रमुख अतिथि श्री विनोद मोक्तानज्यू, विशेष अतिथि श्री पेशर कोइरालाज्यू, अतिथि श्री मिकमार लामाज्यू, अतिथि श्री बुद्ध मिलन थापा मगरज्यू, साथै श्री गौतम तमु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। गौतम तमु गुरुङज्यू यहाँ नहुनु भएको कारणले रजनी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो संयुक्त दीप प्रज्वलन कार्यक्रम समाप्त भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै दीपको लागि सहयोग गर्नुहुने पासाङ दाई, सुजन वाइबालाई पनि धेरै धेरै धन्यवाद। यसै गरी तामाङ समुदायको राष्ट्रिय पर्वको अवसरमा तामाङ राष्ट्रिय गीत उठौँ माथि माथि हामी तामाङ जाति बजाउन गइरहेका छौँ। यहाँहरू सम्पूर्णले आफ्नो स्थानबाट समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उठाउँ माथि माथि तामाङ जाति हामी, उठाउँ माथि माथि तामाङ जाति हामी। शिर ठाडो पारी बाँचौँ उच्च रहोस् छाती, जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै। स्वाभिमानी तामाङको पहिचान बेग्लै।
धन्यवाद।
लासो फ्याफुल्जी, नमस्ते। झोले टासिदेले, जोजोलपा, छ्याजालो। आजका यस पवित्र स्थलमा जन्म हुनुभएका 2861 डुल सा पुख्री ल्होछारको अवसरमा तामाङ समाज स्पेन बार्सिलोना हाम्रो मूल चाड तथा नयाँ वर्षको अवसरमा उपस्थित हुनुभएका आजका विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू, साथै आजका हाम्रा पाहुनाहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा भाइ बहिनीहरूलाई सर्वप्रथम तामाङ ल्होछार 2861 डुल सा पुख्री ल्होछारको हार्दिक शुभकामना साथै म स्वागत गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा म धेरै बोल्दिनँ, तर नयाँ वर्ष भनेर हामीले भन्दै गर्दाखेरि सायद कतिपयलाई लाग्न सक्छ र लागिराखेको हुन्छ र समाजमा चलिआएको हुन्छ, कति ल्होछार मनाउने, कति नयाँ साल एउटै मनाए पनि हुन्छ भन्ने हामीलाई पनि सुन्नमा आइराखेको र भन्नमा आइराखेको, धेरैलाई जिज्ञासा लागिराखेको विषय हो। त्यसैले म हाम्रो यो ल्होछारको बारेमा के भन्न चाहन्छु भने, ल्होछार भनेको एउटा नयाँ साल तथा कुनै समुदाय र वर्गद्वारा निर्धारित गरिएको आफ्नो साझा भावनात्मक उत्सव हो, जसले गर्दाखेरि हरेक उत्सव, हरेक समुदाय, भाषा, सभ्यताभित्रका एउटा महत्त्वपूर्ण समय हुन्छ, जसले गर्दाखेरि हामी सबैले आफ्नोलाई महत्त्व राख्दै अरूलाई दुर्विचार राख्ने होइन। हामी नेपालीहरूको भिन्न भिन्न समुदाय, भिन्न भिन्न भाषा, भिन्न भिन्न समुदायका आफ्नो विशेषतालाई सबैले सम्मान गर्दै हामीले आफ्नो पर्वलाई मनाउँदै हामी अगाडि बढ्नुपर्छ भन्दै यो ल्होछारको अवसरमा उपस्थित हुनुभएका मेरा पाहुना अतिथिज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र तामाङ समाज परिवारको तर्फबाट ल्होछारको शुभकामना व्यक्ति म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। लासो, नमस्ते।
धन्यवाद श्री अजय लोप्चान अङ्कललाई। आजको हाम्रो राष्ट्रिय सोनाम ल्होछार औपचारिक कार्यक्रम यही समापन भएको यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छु। तर कार्यक्रम सकिएको छैन है, अब पालो रहेको छ सबैजना नाच्ने। विशेष कार्यक्रम, सांस्कृतिक कार्यक्रम हाम्रो सुरु हुन गइरहेको छ। अब हाम्रो सोनाम ल्होछार सांस्कृतिक कार्यक्रमको लागि श्री सुजन वाइबा भेनालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै कार्यक्रम सञ्चालिकाको रूपमा म पनि रहेको यहाँहरू सम्पूर्णमा अवगत गर्दछु। धन्यवाद। लासो ज्याबा दान्बा।
लासो ज्याबा मान्बा।
ङा कार्यक्रम सञ्चालिका जेनी बम्जन।
म कार्यक्रम सञ्चालक सुजन वाइबा।
लासो फ्याफुल्जी।
लासो फ्याफुल्जी।
मञ्जुश्री सम्वत 2861 सोनाम ल्होछार डुल सा पुख्री ल्हो 2025 सोनाम ल्होछार कार्यक्रमलाई सफल पार्न उपस्थिति हुनुभएको यहाँहरू सम्पूर्णलाई ल्होछारको न्यानो अभिवादन तथा म कार्यक्रम सञ्चालिकाको तर्फबाट पनि पुनः स्वागत गर्दछौँ।
तामाङ समाज बार्सिलोना, लासो फ्याफुल्ला।
बार्सिलोना, लासो फ्याफुल्जी। आज हामीलाई चिनाउने, आज हामीले मान्ने, आज हामीले जान्ने भाषा, कला, संस्कृति हाम्रो पुर्खाहरूको देन हो। त्यसै कारण सर्वप्रथम म उहाँहरूलाई स्मरण तथा मनन गर्न चाहन्छु, जसले कला, साहित्य, भाषाप्रति योगदान दिएर जानुभयो।
यसै सन्दर्भमा उहाँहरूको देन अनुरूप नै आज हामी राष्ट्रिय सोनाम ल्होछार पर्वको विशेष अवसरमा यहाँ जम्मा भएको छौँ। लासो थुजेछे।
लासो थुजेछे।
यसै गरी मैले ढिलाइ नगरी आजको पहिलो प्रस्तुति स्वागत नृत्य कोसेली लिएर आउँदै हुनुहुन्छ तामाङ समाजका कलाकार बहिनीहरू सजिना वाइबा, नानी मोक्तान र जेनी बोम्जनलाई मञ्चमा आउनुभई प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गीतको बोल रहेको छ तामाङ गुरुङ शेर्पाले मान्छानी लोछार नेपालमा लासो लासो फ्याफुल्ला। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कति राम्रो गणेश हिमाल टलक्कै टल्केको। गणेश हिमाल मात्र होइन है, सानो तामाङ सिस्टर पनि मिठो प्रस्तुतिको साथै टलक्क टल्किनु भएको थियो, हो कि होइन? मिठो प्रस्तुतिको लागि सानो तामाङ सिस्टरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी सजिना वाइबालाई। अब फेरि पनि अर्को प्रस्तुति तामाङ समाज स्पेनद्वारा नै आउँदै हुनुहुन्छ र कलाकारहरूको नाम रहेको छ आशिष घिसिङ, जेनी बोन्जन, रेखा तामाङ, सोम थोकन, नानी मोक्तान र म सुजन वाइबा। गीतको बोल रहेको छ नेपाली मिक्स सङ।
यहाँहरू सम्पूर्णमा क्षमा प्रार्थी चाहन्छौँ। हाम्रो यस स्टेज अलिकति सानो भएको कारणले हामी डान्सरहरू 6 जना रहेका कारण हाल हाम्रो डान्स चाहिँ स्टेजभन्दा मुनि हुन गइरहेको छ।
कस्तो लाग्यो त हाम्रो प्रस्तुति? साँच्चीकै हो नि? नाच्दै नाच्दै स्टेजमा आइपुगेँ है म त। यसै गरी अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अञ्जना रुम्बा सिस्टर। उहाँको गीतको बोल रहेको छ टुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ। ल है च्याङ्बाहरू, रेडी भएर बस्नु है। जोरदार तालीको साथ उहाँलाई पनि स्वागत गरौँ। धन्यवाद। Once more, once more, once more. धेरै धेरै धन्यवाद अञ्जना रुम्बा सिस्टरलाई मिठो प्रस्तुतिको लागि। टुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ। च्याङ्बाहरू सेलाएको जस्तो लाग्यो है मलाई। खै त नाच्नु भएको, खै त म हेरिराखेको थिएँ, च्याङ्बाहरू सेलायो है, यो भएन। अब नेक्स्ट प्रोग्रामको च्याङ्बाहरू तात्तिनु पर्यो है त। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नेपाल मगर समाजबाट निरज खड्ती मगर। गीतको बोल रहेको छ ओइ झुम्मा ओइ झुम्मा। सबैजना नाच्नु है त। उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निरज खड्ती मगर, नेपाल मगर सङ्घबाट उहाँको डान्स रहेको छ। ओइ झुम्मा ओइ झुम्मा, खै त कुर्दा कुर्दा थाकिसक्यो हो माइच्याङ्या। ल उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरौँ है त।
Once more, once more, once more. खै त अनि? माइजूहरू सेलाएकै हो त?
मिठो प्रस्तुतिको लागि। अनि कलाकार बहिनी चन्द्र पुनलाई पनि धेरै धेरै धन्यवाद। जोरदार तालीको साथ धन्यवाद व्यक्त गरौँ है। हाम्रो यस सांस्कृतिक कार्यक्रमको डान्स प्रस्तुति चाहिँ यहीँ समाप्त भएको छ। अब नाच्ने पालो हजुरहरूको है। नाच्नुभन्दा अगाडि खाना त खानु पर्यो होला नि। हाम्रो खानाको व्यवस्था चाहिँ हलभन्दा बाहिर रहेको कारणले हजुरहरू हलभन्दा बाहिर गएर आफ्नो खाना लिन सक्नुहुन्छ। त्यसपछि चाहिँ फेरि खाना खाएर
लासो लासो फ्याफुल्ला। हजुरहरूलाई ल्होसार कस्तो लागिरहेको छ त?
अब म ढिलाइ नगरी हाम्रो अर्को कार्यक्रमतर्फ लाग्न चाहे। तामाङ समाज तथा समाजको अध्यक्ष संस्थागत शुभकामना दिन आउनुभएको उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
र त्यसपछि प्रशंसा पत्र प्रदान कार्यक्रम पनि लगत्तै हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो गाउँघरमा चलेको चलन चल्ती अनुसार कुनै पनि शुभ समारोहमा सरिक तथा उपस्थित हुने क्रममा कुनै कोसेली स्वरूप प्रदान गरिने परम्परालाई अँगाल्दै नेपाल मगर सङ्घ साथै तमु गुरुङ समाजद्वारा तामाङ समाजको यस कार्यक्रममा संस्थागत शुभकामना चिनोसहित उपस्थित हुनुभएको छ। म उहाँहरूलाई यस मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जोरदार तालीको साथ उहाँहरूलाई स्वागत गरौँ है। साथसाथै हाम्रो यस तामाङ समाज बार्सिलोनाका अध्यक्ष श्री अजय लोचनज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो खानाको समय पनि सँगसँगै भइरहेको कारणले यहाँहरूले खाना लिनुभएको छैन भने प्लिज खाना बाहिरबाट लिएर खानु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसै गरी हाम्रो तामाङ समाजका साथीहरू, स्वयंसेवक साथीहरूलाई मञ्चमा 8-10 वटा चेयर पनि राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो संस्थाको शुभकामना दिन आउनुभएको उहाँहरूलाई जोरदार तालीको साथ स्वागत गरिदिनु होला।
आदरणीय अग्रज तथा प्रिय कलाकार मित्रहरू र भाइ बहिनीहरूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन आजको प्रमुख अतिथि श्री विनोद मोक्तानज्यूलाई यसै मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै प्रशंसा पत्र तयारीको लागि ममता तामाङ र अञ्जली लामाज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ स्वागत गरौँ है। यसै गरी अञ्जना रुम्बा सिस्टरलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अञ्जना रुम्बा।
यसै गरी रेसु लोप्चन बहिनीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सोम ठोकरलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै रेखा तामाङलाई पनि है त।
यता यता।
धेरै धेरै धन्यवाद फोटोको लागि हाम्रो दुईजना दाजुभाइहरूलाई। स्टेजमा आउनुभएका यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
लासो लासो। डान्स रमाइलो भइरहेछ होइन त? बस्न त अझै पनि मन थियो, तर के गर्नु, हामीले रोकेर हुँदैन, समयले हामीलाई रोक्दैन। त्यसैले यहाँको रुल्स अनुसार पनि हामी चल्नुपर्ने हुन्छ। हाम्रो समय 4 देखि 10 बजीसम्म रहेको थियो, समय क्रस भइसकेको छ, नेपाली हो नि त। अब लास्ट गीत बजाउन गइरहेको छौँ, त्यसपछि हामी सबैजना घर फर्किनु पर्ने हुन्छ। यहाँहरूलाई यहीँबाट अवगत गराउँदछु। साथै आजको हाम्रो यस ल्होसार कार्यक्रमलाई सभ्य र भव्य पारिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र बार्सिलोना तामाङ समाज परिवारबाट धन्यवाद। नाच्नु भएन छ? लास्ट लास्ट सबैजना उठेर नाच्छ।
ल है त, हाम्रो ल्होसारको कार्यक्रम समाप्त भएर हामी घर जाँदैछौँ। सबैजना झोला बोकेर। रेखाको डान्स त बबालै थियो, बबालै। झट्का, सोमदाइको नि झट्कै हो।
अनि आमा पुरा भनेको नि हुटिङ देऊ, हुटिङ देऊ भनेर।
रेखाको डान्स पनि झट्का नै थियो। एकदम रमाइलो भयो। रमाइलो भयो कि भएन? यस्तो यति दुःख गरे यार।
नाच्दा नाच्दा हुटिङ, हुटिङ भयो, हुटिङ।
लासो सबैजनामा, म चाहिँ फाइनल्ली घरमा आइपुगेँ कार्यक्रम सकाएर। अनि हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो त? I hope हजुरहरू सबैजनाले ल्होसार कार्यक्रम फुल्ली इन्जोय गर्नुभयो होला। म पनि मेरो लाइफको स्टेजमा गएर यति धेरै हजुरहरूको सामु प्रोग्राम चलाएको चाहिँ पहिलोचोटि हो। मैले पहिला चाहिँ सानो सानो प्रोग्रामहरूमा चाहिँ बोल्ने गर्थेँ, तर यसरी होस्ट नै बनेर कार्यक्रम चाहिँ चलाएको थिएन। सो ममा धेरै कमी कमजोरीहरू भेटाउनु भयो होला, तर हजुरहरूको यति धेरै अपार मायाले मलाई एकदम धेरै हौसला मिलेको छ। Thank you so much धेरै धेरै धन्यवाद हजुरहरूलाई यति धेरै अपार मायाको लागि। हजुरहरूको मायाको ऋणी भएकी छु। अर्को वर्ष राम्रो होस् भनेर आउने बाचाका साथ आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। लोसारमा उपस्थिति हुन नपाउनुभएका मेरा प्यारा लोसार प्रेमी दाजुभाइ दिदीबहिनीहरूले मेरो भ्लग हेरेर मनोरञ्जन लिनुभयो होला आशा गर्दछु। साथै आज हाम्रो सम्पन्न भएको लोसार कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सहयोग गरिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको अपार मायाको लागि म लगायत हाम्रो तामाङ समाज बार्सेलोना परिवार सधैँ आभारी रहनेछौँ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद, बाई बाई।